एक शब्द पनि नबोलिकन देखायो, के देखाएको होला भन्नुभएको होला। यो चाहिँ कोरोना भाइरस विरुद्धको निम्से नाउँछ हो यासिनीका कोरोना भाइरस विरुद्धको औषधि छर्किएको हो। यहाँ चाहिँ हरेक हप्तामा 2 देखि 3 पटकसम्म यसरी यो सरकारी स्तरबाट नै मान्छे पठाउने गरेको छ र यहाँ आएर चाहिँ औषधि छर्किएर जाने गरेको छ। कोरियामा यसरी भाइरस निर्मूल गर्नको लागि यति लगानी गरेको छ। हाम्रो देशमा त अब यो सम्भव पनि छैन। लकडाउनको चाहिँ राम्ररी पालना गर्नुहोला सबैजनाले भन्न चाहन्छु। र आज पनि जेबी ब्याङ्क 1 ओपन रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकहरू नमस्कार, शुभ प्रभात। आज हामी अर्को एउटा महत्त्वपूर्ण सामग्रीका साथ उपस्थित भएका छौँ। कोरोना भाइरस कोभिड-19 ले संसारलाई हल्लाइरहेको समयमा केही त्यस्ता उदाहरणीय देशहरू छन् जसले छोटो समयमै पर्याप्त मात्रामा राज्यका सम्पूर्ण शक्ति प्रयोग गरेर कोभिड-19लाई नियन्त्रणमा लिएका छन्। त्यसको महत्त्वपूर्ण र हामीले सिक्नै पर्ने पाठ भनेको दक्षिण कोरिया बनेको छ। दक्षिण कोरियाले कसरी छोटो समयमा नै कोभिड-19लाई नियन्त्रणमा लिन सक्यो भन्ने सन्दर्भमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। दक्षिण कोरियामा जम्मा 10,537 जनामा कोभिड-19को संक्रमण देखिएको थियो। त्यसमध्ये 7,447 जनालाई दक्षिण कोरियामा उपचारपछि घर फर्काउन सरकार सफल भयो भने जम्मा 217 जनाको मात्रै ज्यान गएको छ। र यति बेला दक्षिण कोरिया पूर्ण रूपमा कोरोना भाइरसबाट मुक्त भने भइसकेको छैन, तर उसले नियन्त्रण गर्न सफल भएको छ। उसले टेस्ट गर्ने जुन विधि र प्रक्रियालाई एकदमै फास्ट ट्र्याकबाट ऱ्यापिडली टेस्ट गर्न सक्यो र जो जो व्यक्तिमा कोरोना देखिन्छ उनीहरूको उपचार पद्धति अगाडि बढायो, जोमा देखिँदैन उनीहरूलाई घर फर्कायो। यो अवस्थामा दक्षिण कोरियाबाट नेपाल जस्ता देशहरूले सहयोग लिन सक्ने, सिक्नुपर्ने थुप्रै उदाहरणहरू छन्। हामी दक्षिण कोरियाको उदाहरण आज भिडियोमा प्रस्तुत गर्दैछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला, ताकि हामीले आगामी दिनमा प्रस्तुत गर्ने जानकारीमूलक भिडियो तपाईँले हेर्न पाउनुहुनेछ। प्रस्तुत छ दक्षिण कोरियाबाट सिक्नुपर्ने उदाहरण। अचानक संक्रमणको चपेटामा परेपछि दक्षिण कोरिया यति बेला कोरोना भाइरस कोभिड-19 सँगको युद्धमा जित हासिल गरिरहेको छ। दक्षिण कोरियाका सबै क्षेत्रले चिकित्सकहरूको सेवा र एक अर्काका बिरामीका लागि अस्पतालको ढोका कहिल्यै बन्द गरेनन्। यो महत्त्वपूर्ण कुरा हो। कोरोना भाइरस नियन्त्रणको राष्ट्रिय रणनीतिमा परीक्षण मुख्य आधार बन्यो दक्षिण कोरिया। मेरो देशले कोरोना भाइरसको संक्रमणलाई नियन्त्रणमा लियो वा उस्तै चपेटामा छ भन्ने विषयको खासै अर्थ राख्दैन। भर्चुअल वर्ल्ड इकोनोमिक फोरमको कोभिड टास्क फोर्स मिटिङलाई सम्बोधन गर्दै दक्षिण कोरियाली विदेश मन्त्री काङ क्युङ वाले भनिन्, पुरै विश्व एकसाथ यस विरुद्ध लड्नुपर्छ। गत जनवरीको अन्तिममा कोरोना भाइरस संक्रमणको पहिलो केस फेला परेदेखि नै दक्षिण कोरियाले आफ्नो सारा मूल्य चुकाएर त्यस विरुद्धको लडाईँ लडिरहेको छ। उसको त्यो प्रयास जित हासिल गर्नेमा पनि दृढ देखिएको छ। जसै संक्रमितको संख्या एकाएक ह्वात्तै बढ्यो, त्यसलाई रोक्न कोरियाले अपनाएको मास टेस्टिङको विधिले निकै सहयोग पुर्यायो। हामीले धेरै छिटो कदम चालेका थियौं, तर अचम्म लागेको छ, विशेष गरी यसको फैलावट देखेर, विदेश मन्त्रीले भनिन्। सुरुमा भेटिएको 30 जना संक्रमितको उपचारमा दक्षिण कोरियाले गरेको मेहनतको सकारात्मक नतिजा देखिएको थियो, तर 31औं संक्रमितसँगै ती पुराना संक्रमितको अवस्था पनि पुनः खतरामा पर्यो। त्यसपछि संक्रमण विस्फोटक तवरमा फैलियो, जसलाई नियन्त्रणमा लिन निकै कठिन भयो। हाम्रो त्यति बेलाको अवस्था आज संक्रमणसँग जुधिरहेका युरोपेली मुलुकहरूको जस्तै थियो। कोरिया दिगदार भएको थियो, विदेश मन्त्रीले भनिन्। सुपर स्प्रेडर 19 जनवरीदेखि 28 फेब्रुअरीसम्ममा दक्षिण कोरियामा 30 जना मात्रै संक्रमित भेटिएका थिए भने एकजनाको पनि मृत्यु भएको थिएन। जब 18 फेब्रुअरीमा 31औं संक्रमित भेटियो, त्यसपछि बिस्तारै फैलिरहेको संक्रमणको गति एकाएक बदलिन पुग्यो र 10 दिनमै 31 जनाबाट 2300मा पुग्यो। 31औं संक्रमित जसले ठूलो जनमानसमा उक्त संक्रमण फैलाउन पुग्यो, त्यसलाई सुपर स्प्रेडरका रूपमा कोरियाले अर्थ्यायो, जसले संक्रमण भेटिएको अघिल्लो दिन राजधानी सोल र डाएगो सहरको ठूलो भिडभाडमा यात्रा गरेकी थिइन्। त्यसपछि उनी सामान्य सडक दुर्घटनामा परिन् र हस्पिटलमा उपचार गर्न पुगिन्। त्यसअघि ज्वरो आउँदा पनि उनी दुई पटक चर्चमा गएकी थिइन् भने एक साथीसँगै होटलमा खाना खान पुगेकी थिइन्। उनमा कोरोना भाइरसको संक्रमण देखिएसँगै उनी गएको चर्च र त्यस आसपासका सयौं मानिसहरूमा कोरोना भाइरस पोजिटिभ देखियो। 31औं संक्रमित सुपर स्प्रेडर जस्तै अरू व्यक्तिहरू पनि जो कोरियाली स्वास्थ्यकर्मीको सम्पर्कमा ढिलो गरी पुगे, उनीहरूले प्रकोपलाई ठूलो क्षेत्रसम्म फैलाउने काम गरिसकेका थिए। त्यति व्यापक रणनीति बनाएर समयमै कार्यान्वयन गर्दा समेत दक्षिण कोरियामा फैलिएको यसको संक्रमणको गतिले सरकारलाई चकित पारेको थियो। तपाईहरूले योजना निर्माण गरेर एक कदम अघि रहन जरुरी हुन्छ, दक्षिण कोरियाली विदेश मन्त्रीले भनेकी छिन्। हामीले राज्यका सम्पूर्ण संयन्त्रहरू प्रयोग गर्यौं। हामी धेरै विकसित प्रजातान्त्रिक मुलुक हौं। हाम्रो प्रधानमन्त्रीले मन्त्री स्तर हुँदै प्रदेशदेखि स्थानीय स्तरसम्म संयन्त्र बनाउनु भयो। यही संयुक्त रणनीतिले देशका विभिन्न क्षेत्रमा द्रुत गतिमा एकैसाथ काम गर्यो। जब एउटा प्रान्तको अस्पतालमा बेडको अभाव हुन्थ्यो, हामी तुरुन्तै अर्को प्रान्तलाई त्यसको व्यवस्था गर्न भन्थ्यौं। जब एक प्रान्तमा स्वास्थ्यकर्मीको अभाव हुन्थ्यो, हामी तुरुन्तै अर्को प्रान्तलाई त्यसको व्यवस्था गर्न आग्रह गर्थ्यौं। उनले कोरियाले गरेको व्यवस्थापनको विधिलाई सुनाइन्। टेस्टिङ टाइम्स। तपाई नागरिकसँग नरम व्यवहार गर्नुहोला र उनीहरूको विश्वासलाई गुम्न नदिनुहोला। यो सङ्कटमा निकै महत्त्वपूर्ण विषय हो, विदेश मन्त्री काङले जोड दिएकी छिन्। हाम्रो सफलताको रहस्य नै हामी जनतासँग पारदर्शी हुनु हो। हामी संक्रमणका विषयमा होस् चाहे राज्यले चालेका कदमका विषयमा कुनै पनि विवरण लुकाएनौं, जसले हामीलाई त्यस्तो भयावह अवस्थाबाट पार लगाउँदैछ। सन् 2015मा दक्षिण कोरियाले कोरोना भाइरसकै कारण लाग्ने मर्स रोगको महामारी सामना गर्नु परेको थियो। त्यति बेला मर्सबाट खाडीका केही राष्ट्र बाहेक सबैभन्दा धेरै दक्षिण कोरियाले क्षति बेहोर्नु परेको थियो, जहाँ 185वटा केस पुष्टि भएका थिए। यसले पनि परीक्षण नै कुनै पनि यस्ता भाइरल नियन्त्रणका लागि सबैभन्दा बढी उपयोगी विधि हो भन्ने दृढ विश्वास कोरियालाई जगाएको थियो। त्यसैले जब कोभिड-19 दक्षिण कोरियामा फैलियो, परीक्षणलाई नै सबैभन्दा बढी प्राथमिकतामा राखियो, जुन विधि अपनाउन अरू मुलुकहरू चुके। यसरी द्रुत गतिमा फैलने भाइरस नियन्त्रणका लागि परीक्षण अत्यन्तै महत्त्वपूर्ण कार्य हो, काङले भनिन्। अहिलेसम्म हामीले करिब 3,50,000 भन्दा बढीलाई परीक्षण गरिसकेका छौँ। कसैलाई पनि छोड्नुभन्दा पहिले हामी पटक पटक उसको परीक्षण गरेर मात्रै निर्णय लिन्छौँ, जसका कारण हामी ऊ पूर्ण रूपमा भाइरस मुक्त छ भन्न सक्छौँ। उनले दक्षिण कोरियामा 145 वा 150 जनामा एकजनामा परीक्षण गरेको जानकारी गराइन्। भविष्य हेर्नुहोस्। इटली, चीन, बेलायत र अमेरिकाका विभिन्न भूभागहरू जस्तो दक्षिण कोरियामा बन्दाबन्दी लकडाउन पनि थिएन, तर पनि विद्यालयहरू बन्द गरिए। पुनः खोल्ने प्रयास भए पनि तत्काललाई स्थगित गरियो। विदेश मन्त्री काङका अनुसार ती विद्यालयहरू छिट्टै खुल्नेछन्। शिक्षा लिन पाउने अधिकार हाम्रो सामाजिक मान्यताको महत्त्वपूर्ण हिस्सा हो। हामीले दुई पटकसम्म विद्यालय खोल्ने निर्णयलाई स्थगन गर्यौं। अब हामी हाम्रा बालबालिकाको सिक्ने र शिक्षा लिने अधिकारलाई अझ धेरै कुण्ठित गर्न चाहँदैनौँ, विदेश मन्त्री काङको दृढता छ। यसको मतलब हामीले अबको 2 हप्ताभित्र संक्रमण नियन्त्रणका लागि एकदमै मेहनत गर्नुपर्नेछ। यति आशावादी हुँदा हुँदै पनि काङले सावधानीतर्फ पनि ध्यान दिएकी छिन्। कोरोना भाइरसलाई पराजित गर्यौं भन्नुको मतलब अब यसको त्रास सकियो भन्ने होइन, उनी भन्छन्। विद्यालय खुले पनि यहाँको अवस्था सामान्य हुने छैन, जस्तो अवस्था कोरोना भाइरसको संक्रमण आउनुभन्दा पहिले थियो। संक्रमण पछिको अवस्था निकै फरक हुनेवाला छ र यो निकै लामो समयसम्म रहनेछ। काङ अबको आवश्यकतालाई औल्याउँछिन्, त्यो सामान्य अवस्थामा फर्कनका लागि हामी सबै मिलेर कुनै पनि विकल्प खोज्न जरुरी छ, विदेश मन्त्री काङले भनेकी छिन्। दर्शकहरू, यसरी कोरियाले कोरोना भाइरस नियन्त्रणको लागि चालेको प्रयास अन्य प्रभावित मुलुकहरूले पनि कोरियालाई फलो गर्ने हो भने तत्कालै यसको प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ 100बाट 0मा झार्न नसके पनि 100बाट 10मा झार्न सकिन्छ भन्ने कुराको गतिलो उदाहरण दक्षिण कोरिया बनेको छ। दक्षिण कोरियामा लकडाउन नभए पनि तपाईँ कोरियाका सडकहरू सुनसान देख्न सक्नुहुन्छ। अत्यावश्यक सवारी साधन बाहेक एकजना मानिस पनि घरबाट बाहिर निक्लिएका छैनन्। यसको उदाहरण हो कोरियन नागरिकहरू असाध्यै अनुशासित छन्। उनीहरू एउटा सभ्य समाज र सभ्य संस्कार बोकेको देशको नागरिक हुन् भन्ने कुरा उनीहरूले प्रदर्शन गरेका छन्। कोरियाका नागरिकहरूले सरकारलाई गरेको समर्थन र आफू आफ्नै ठाउँमा सुरक्षित हुनका लागि गरेको यो प्रयास र यो पहल विश्वका हरेक देशका नागरिकले सिक्ने हो भने देश सुरक्षित हुन सक्छ, कोभिड-19लाई पराजित गर्न सकिन्छ भन्ने कुराको गतिलो उदाहरण हामीले दक्षिण कोरियाबाट तपाईँलाई प्रस्तुत गर्यौं। हाम्रो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। संसारका जुन कुनै स्थानमा रहनुभएका नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँले आफू भएको ठाउँको वास्तविक वस्तुस्थिति हामीलाई पठाउन सक्नुहुनेछ। दक्षिण कोरियाबाट यो सामग्री पठाउनु भएकोमा रोशन मगरलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।
कोरोना भाइरसबाट बच्नको लागि पूर्व सतर्कता अनुरूप स्प्रे गरिँदै
Ayan. Twice a week po. Ini-sprayan ng antivirus and bacterial spray ang Jelly.
Okay.